हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले स्तुति प्रशंसाहरू गर्छौँ। एकचोटि हामी क्वायरको निम्ति हामी ताली बजाउँ है सबैजनाले। परमेश्वरलाई महिमा भएको होस् यो सम्पूर्ण कुराहरूको निम्ति। अनि विशेष गरी पास्टर कमल यहाँ हुनुहुन्छ। अनि बिचमा फेरि पनि हामी सँगै जोडिएर सङ्गति गर्नको निम्ति गणेश चर्च पास्टरका सिनियर पास्टर सन्तोष आङदाङबेज्यू सँगै उहाँको परिवार अनि पास्टर मदनज्यू पनि यहाँ हुनुहुन्छ। उहाँहरूलाई हामी एकमुष्टमा ताली बजाएर स्वागत गर्नेछौँ। ओके, विशेष गरी हामी केही सूचनाहरू सुन्नेछौँ। धन्यवाद। त्योभन्दा अगाडि धन्यवाद तपाईँहरूलाई। हाम्रो अछामको कन्फरेन्स अत्यन्तै आशिषमय भएको छ। तपाईँहरूको प्रार्थना को निम्ति हामी अत्यन्तै धन्यवाद भन्दछौँ। हाम्रो यात्रा पनि सफल रहेको छ। फेरि पनि हामी यस ठाउँमा आइपुगेका छौँ। अनि विशेष गरी हामी प्रत्येक हप्ताको हामी सूचनालाई भनेछौँ। अनि हरेक आइतबार पास्टर राजन नेउपानेद्वारा प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ टिभी टुडेबाट। सँगै अन्य आदरणीय पास्टरहरू पनि जोडिनुहुनेछ। त्यहाँ चाहिँ तपाईँहरूले सुनिराख्नु भएको छ। सँगै सुन्नको निम्ति अरूलाई पनि सल्लाह दिन सक्नुहुनेछ। हरेक सोमबार हाम्रो घरेलु सङ्गति सँगै बाइबल कक्षा हुनेछ। यो सोमबार चाहिँ हामी कसकोमा गर्ने? अस्ति कसकोमा गऱ्यौँ? सुमन भाइकोमा गऱ्यौँ। अब ए हुन्छ, हामी सुमन भाइकोमा सोमबार बेलुकी हामी भेला हुनेछौँ अनि हामी बाइबल क्लासलाई त्यहाँ गर्नेछौँ। हरेक मङ्गलबार पास्टर राजन नेउपानेद्वारा नै प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। तपाईँहरूले आफैले सुनेर सँगै अरूलाई पनि सुन्नको निम्ति तपाईँहरूले सल्लाह र उत्साह दिन सक्नुहुनेछ। हरेक बुधबार हाम्रो जुमबाट मिसन भेला भइरहेको छ। अनि यो बुधबार चाहिँ स्टप रहेको थियो र सायद आउने बुधबारदेखि यदि सञ्चालन हुने भयो भने तपाईँहरूलाई हामी ग्रुपमा त्यो लिङ्क पठाइदिनेछौँ। तपाईँहरूले जुमबाट पनि पास्टर सिवेलीसँगै नेपालभरि रहनुभएका विभिन्न पास्टर मिसनरीज्यूहरूद्वारा धेरै कुराहरू त्यहाँ चाहिँ सिक्न सक्नुहुनेछ। अनि हरेक बिहिबार हाम्रो बाइबल कक्षा हुनेछ। बेलुकी त्यही समयमा तपाईँहरू सबैजना त्यहाँ जोडिन सक्नुहुनेछ। र हरेक शुक्रबार सुसमाचार सँगै तपाईँहरूले प्रार्थना पनि गर्न सक्नुहुनेछ। अनि हरेक शनिबार हाम्रो 9 बजीदेखि 10:15सम्म हाम्रो सङ्गति भइरहेको छ। सँगै दमकमा पनि हामी 1 बजेदेखि 2 बजीसम्म त्यहाँ सङ्गति हाम्रो भइरहेको छ। यी सबै कुराहरूको निम्ति तपाईँहरूले हप्तैभरि प्रार्थना गर्न सक्नुहुनेछ। अनि तपाईँहरूले यी सङ्गतिहरूको निम्ति सधैँ आफ्नो प्रार्थनामा सम्झिन सक्नुहुनेछ। विशेष गरी वचन सुन्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ भेटीको निम्ति, वचनको निम्ति। अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला जो जति आज आउन सक्नु भएन सङ्गतिमा अस्वस्थको कारणले, अनि उहाँहरूको लागि पनि हामी प्रार्थनामा सम्झिन्छौँ। आउनुहोस्, हामी भेटीको निम्ति र वचनको निम्ति प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्दछौँ यो समय यस गरी विशेष गरी हामी प्रार्थना गर्दछौँ। प्रभु, यो भेटी तपाईँको हातमा राख्दछौँ। तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुभएको छ, तपाईँकै महिमा भएको छ। प्रभु, यो भेटी राख्नुहुने तपाईँको छोराहरूलाई तपाईँले सहायता गर्नुभएको र यो भेटी तपाईँको महिमाको निम्ति खर्चिन सकेको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ। यी दिने हातहरूमा तपाईँले आशिष गर्नुहोस्, अनुग्रह गर्नुभएको होस्। उहाँहरूको आय स्रोतहरूमा तपाईँले प्रभु प्रशस्तसँगले आशिष गर्नुभएको होस्। अनि हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको वचन सुन्नको निम्ति हामी सम्पूर्णको प्रभु कानहरू खोलिदिनु भएको होस्। प्रभु, हाम्रो हृदयलाई तयार गरिदिनु भएको होस्। प्रभु, हाम्रो हृदयको तृष्णा हालिदिनु भएको होस्। र विशेष गरी साँच्चै नै हामी प्रार्थना गर्दछौँ वचन लिएर आउनुहुने तपाईँका छोराहरूको निम्ति, उहाँहरूद्वारा तपाईँ परमेश्वर बोल्नुभएको होस्। प्रभु, यो मण्डलीलाई कुन कुराको आवश्यक छ, कुन कुराको खाँचो छ, प्रभु तपाईँको वचन प्रभु ती कुराहरू बोल्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। जो जति अस्वस्थ भएर आज आउन सक्नु भएन उहाँहरूलाई प्रभु तपाईँले छुनुहोस्, निको पार्नुभएको होस्। धन्यवाद प्रभु सबै कुराहरूको लागि आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय हामी पास्टर मदनबाट केही कुराहरू सुन्नेछौँ। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, हामी डाइरेक्ट वचनमा जानेछौँ।
पहिला पद पढ्नेछु, एउटा दुईटा पद पढौँ। चेक चेक हुन्छ। हामी एफिसी 3:1 र 4:1 पढ्नेछौँ। ओके, पहिला 3:1 पढौँ। यस्तो लेखिएको छ, यही कारणले म पावल तिमी अन्य जातिहरूका निम्ति ख्रीष्ट येशूको कैदी। त्यसपछि 4:1 पनि पढौँ। यसकारण म प्रभुको कैदीले तिमीहरूलाई बिन्ती गर्दछु, जुन बोलावटले तिमीहरू बोलाइएका छौ त्यही बोलावटको योग्य चालमा हिँड। आमेन। हुन्छ, तपाईँहरूलाई म थोरै होइन एउटा यहाँ कैदी भनेको छ होइन, कैदको विषयमा चाहिँ बताउनेछु होइन, अनुग्रहको कैदी होइन भन्ने टपिकमा चाहिँ थोरै तपाईँहरूलाई केही सेयर गर्नेछु। तपाईँहरूलाई कतिको होइन याद छ होइन, मैले चाहिँ यही पुलपिटबाट चाहिँ होइन अनुग्रहको विषयमा चाहिँ होइन धेरैवटा वचन होइन प्रचार गरेको छु होइन। मैले एकपटक होइन अनुग्रहको औँला भनेर होइन प्रचार गरेको थिएँ यूहन्नाको पुस्तकबाट। त्यसपछि अर्कोचोटि होइन अनुग्रहको टेबल भनेर पनि तपाईँहरूलाई प्रचार गरेको थिएँ होइन। अनि आज चाहिँ हामी अनुग्रहको कैदी भन्ने वचनलाई थोरै हेर्नेछौँ र सायद अर्कोचोटि यहाँ ठाउँ पायो भने म फेरि अनुग्रहकै विषयमा प्रचार गर्नेछु र त्यसखेर चाहिँ होइन अनुग्रहमा चाहिँ भेट गर्नु भन्ने प्रचार गर्नेछु। हुन्छ, हामीले एफिसी 3:1 र 4:1 पढ्यौँ। हुन्छ, यहाँनिर चाहिँ विशेष गरेर पावलले चाहिँ होइन आफूलाई चाहिँ कैदीको रूपमा चाहिँ परमेश्वर कहाँ अथवा विश्वासीहरू कहाँ चाहिँ उनले चाहिँ प्रस्तुत गर्दैछन् होइन। अनि वास्तवमै भन्नुपर्दाखेरि परमेश्वरले चाहिँ अथवा उहाँको अनुग्रहले चाहिँ हामीलाई चाहिँ कैद गर्दछ होइन। कतिजना होइन जेल जानुभएको छ? जानुभएको छ? ठिक छ, हात उठाउनु पर्दैन होइन। अनि होइन जब चाहिँ हामी जेलमा हुन्छौँ भने, संसारिक जेल हुन्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ पीडा हुन्छ होइन। अनि जब हामी गल्ती गर्छौँ भने त्यहाँनिर हामीलाई जेलमा लगेर राखिन्छ होइन, अथवा हामीले कुनै पाप अपराध गरेका छौँ भने चाहिँ होइन हामीलाई चाहिँ जेलमा लगेर राखिन्छ होइन। तर येशू ख्रीष्टले चाहिँ होइन त्यस होइन अपराध व्यक्तिलाई अथवा त्यस पापी व्यक्तिलाई चाहिँ होइन उहाँले चाहिँ आफ्नो प्रेमको कैदमा अथवा अनुग्रहको कैदमा चाहिँ उहाँले चाहिँ लानुहुन्छ होइन। अनि जहिले पनि होइन हामीलाई चाहिँ परमेश्वरको स्वभावले अथवा उहाँको चरित्रले चाहिँ हामीलाई चाहिँ कैद गर्दछ होइन। अनि यहाँनिर चाहिँ पावललाई हेर्छौँ भने चाहिँ उनी चाहिँ अन्य जातिहरूको निम्ति विशेष गरेर तपाईँहरूले होइन त्यहाँनिर तल पढ्दै जानुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ उनले भन्दछन् कि विशेष गरेर 3:1 होइन म चाहिँ अन्य जातिहरूका निम्ति विशेष गरेर चाहिँ उनीहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ म चाहिँ परमेश्वरको अनुग्रहको कैदी भएको छु भनेर चाहिँ यहाँनिर उनी पावलले चाहिँ बताउँदैछन् होइन। त्यही भएर यहाँनिर चाहिँ पावलले चाहिँ होइन यहाँ परमेश्वरको अनुग्रहलाई चाहिँ अन्य जातिहरू कहाँ चाहिँ प्रकट गर्दैछन् होइन। अनि हामीलाई थाहा छ होइन पावल जेलमा हुँदाखेरि उनले धेरै पत्रहरू लेखेको हामी होइन पाउँदछौँ होइन। अनि यहाँनिर पावल चाहिँ होइन हराएकाहरूलाई होइन सुसमाचार प्रचार गर्नको निम्ति होइन उनीहरूलाई चाहिँ ख्रीष्टको जीवन दिनको निम्ति चाहिँ उनी चाहिँ यहाँ कैदमा भएको चाहिँ हामी पाउन सक्दछौँ होइन। अनि यहाँनिर म एउटा पद पढ्नेछु, पहिलो कोरिन्थीको पुस्तकको 12:15। अनि यहाँनिर चाहिँ विशेष गरेर चाहिँ प्रेमको विषयमा चाहिँ बताइएको छ, सरी दोस्रो कोरिन्थी 12:15। यहाँनिर यस्तो लेखिएको छ, अनि तिमीहरूका आत्माका निम्ति म ज्यादै खुसी साथ खर्च गर्नेछु र खर्चिनेछु पनि, चाहे मैले तिमीहरूलाई प्रशस्त प्रेम गरेर पनि मैले थोरै प्रेम किन नपाउँ होइन। यहाँनिर चाहिँ पावलले चाहिँ होइन जब उनी अनुग्रहको कैदमा छन् भने चाहिँ अब चाहिँ उनले परमेश्वरको प्रेमलाई चाहिँ होइन अरूको निम्ति चाहिँ प्रकट गरेको चाहिँ हामी पाउन सक्दछौँ होइन। अनि जब हामी होइन विश्वासीहरू होइन यदि हामी अनुग्रहको कैदी हुन्छौँ भने चाहिँ होइन हामीबाट प्रेम निस्किँदछ होइन, अथवा हामीबाट चाहिँ दया अथवा हामीबाट चाहिँ परमेश्वरको होइन स्वभावहरू अथवा पवित्र आत्माको फलहरू चाहिँ निस्किन होइन थाल्दछ होइन। यहाँनिर अनि पावल हामी कैदी छन् होइन, यहाँ जेलमा छन्, उनी ठेङ्गुरो कसिएका छन् होइन। अनि धेरैले हामी सोच्दछौँ कि पावल चाहिँ होइन त्यहाँको सैनिकद्वारा अथवा त्यहाँको शासकले चाहिँ उनलाई चाहिँ होइन जेलमा लगेर राखेको भनेर चाहिँ हामी सोच्दछौँ होइन। तर वास्तवमा चाहिँ यहाँनिर पावल चाहिँ त्यहाँको शासकद्वारा अथवा त्यहाँको होइन सरकारद्वारा चाहिँ उनी चाहिँ जेलमा गएका थिएनन् होइन। उनी चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरद्वारा चाहिँ उनी चाहिँ जेलमा छन् होइन। अनि वास्तवमा हामी भन्न सक्दछौँ कि पावल चाहिँ त्यहाँनिर सरकारको अथवा संसारिक त्यहाँनिर जेलमा छैनन्, तर उनी चाहिँ अनुग्रहको होइन कैदमा छन् होइन। अनि उनले चाहिँ त्यहाँदेखि परमेश्वरको अनुग्रहलाई अथवा प्रेमलाई चाहिँ उनले पछि प्रकट गरेको चाहिँ हामी पाउन सक्दछौँ। कारण होइन हामी त्यहाँ पत्रुसलाई हेर्दछौँ होइन, पत्रुस चाहिँ जेल खानामा हुन्छन् र त्यहाँनिर चाहिँ विश्वासीहरूले प्रार्थना गर्दछन् र होइन अनि चाहिँ जेलदेखि चाहिँ होइन अद्भुत तरिकाले स्वर्गदूतद्वारा चाहिँ बाहिर निस्किँदछन्। अनि परमेश्वर त्यसरी निकाल्न सक्नुहुन्छ भने यहाँ पावल चाहिँ किन होइन कैदमा छन् भन्दाखेरि होइन उनी चाहिँ अनुग्रहको कैदीको रूपमा चाहिँ उनी यहाँनिर जेलखानामा चाहिँ हामी पाउन सक्दछौँ होइन। अनि पावलले चाहिँ कुनै गलत काम गरेको थिएन होइन, उनलाई जेलमा लग्नको निम्ति। उनी चाहिँ मात्र सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ उनी चाहिँ त्यहाँ झ्यालखानामा चाहिँ हामी होइन पाउँदछौँ उनलाई। त्यही भएर होइन जब होइन हाम्रो विश्वास जीवनमा होइन समस्याहरू आउँदछन् भने हामी चाहिँ होइन त्यो झ्याल होइन जेलमा जान सक्दछौँ होइन, त्यो अनुग्रहको जेलमा होइन। अनि कारण त्यो परमेश्वरको अनुग्रहको जेल भनेको संसारिक जेल जस्तो हुँदैन होइन। परमेश्वरको अनुग्रहको जेल भनेको त्यहाँ चाहिँ प्रेमको जेल हो होइन, अथवा कैद हो होइन, अथवा उहाँको कैद भनेको चाहिँ दयाको कैद हो अथवा वास्ताको कैद भनौँ होइन। अनि जहाँ चाहिँ होइन सम्पूर्ण होइन हाम्रो बिरामहरू अथवा हाम्रो डरहरू अथवा हाम्रो चिन्ताहरू चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ त्यसलाई चाहिँ कैद गरेर होइन अर्को ठाउँमा राख्नुहुन्छ र हामीलाई चाहिँ उहाँको प्रेमको अथवा अनुग्रहको चाहिँ कैदी बनाउनुहुन्छ होइन। त्यही भएर आज धेरै मानिसहरू होइन जेलमा छन् होइन, अनि उनीहरूको पापको कारणले होइन, र उनीहरूमा चाहिँ डर छ, चिन्ता छ होइन, शोक छ, अथवा उनीहरू कतिजना त डिप्रेसनमा गएका छन् होइन, बिरामी भएका छन्। तर येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो कैदबाट निकालेर चाहिँ वास्तवमै उहाँको प्रेमको कैदी चाहिँ अथवा अनुग्रहको कैदी चाहिँ हामीलाई चाहिँ बनाउनुहुन्छ। त्यही भएर येशू ख्रीष्टको कैद चाहिँ प्रेमको कैद हो होइन। कतिजनाले चाहिँ होइन कैद भन्ने बित्तिकै हामीलाई चाहिँ एकदमै होइन डर लाग्दछ होइन, अथवा अर्को सोचिहाल्दछौँ होइन। तर वास्तवमा चाहिँ येशू ख्रीष्टको कैद चाहिँ प्रेमको कैद हो होइन। अनि उहाँको कैद चाहिँ दयाको अथवा कृपाको कैद हो अथवा अनुग्रहको कैद हो होइन। उहाँको कैद चाहिँ येशू ख्रीष्टको कैद चाहिँ। त्यही भएर चाहिँ हामी त्यस कैदमा होइन बस्नलाई चाहिँ डराउनु पर्दैन होइन। अनि किनकि त्यस कैदले चाहिँ हामीलाई अझ उत्साह दिँदछ अथवा हामीलाई चाहिँ लडेको अवस्थामा चाहिँ उठाउँदछ। यहाँनिर एउटा म पद पढ्नेछु भजन सङ्ग्रह कै पुस्तकबाट, यहाँ पनि कैदको विषयमा बताइएको छ। भजन सङ्ग्रह 69:33ले भन्दछ, किनकि परमप्रभुले गरिबहरूको पुकार सुन्नुहुन्छ र आफ्ना कैदीहरूलाई तुच्छ ठान्नुहुन्न। यहाँनिर चाहिँ भन्दै हुनुहुन्छ कि अब हामी परमेश्वरको कैदी हौँ होइन, अनि परमेश्वरले चाहिँ आफ्ना कैदीहरूलाई चाहिँ उहाँले चाहिँ तुच्छ ठान्नुहुन्न होइन। कारण परमेश्वरले चाहिँ होइन हाम्रो पुकार सुन्नुहुन्छ होइन। त्यही भएर परमेश्वर कहाँ चाहिँ होइन हाम्रो प्रार्थना अथवा हाम्रो बिन्तीहरू अथवा हाम्रो समस्याहरू चाहिँ राख्न सक्दछौँ होइन। कारण उहाँले चाहिँ हाम्रो पुकार चाहिँ सुन्नुहुन्छ। अनि हामी चाहिँ होइन हामी प्रत्येक विश्वासीहरू चाहिँ अनुग्रहका कैदीहरू हौँ होइन। तपाईँलाई यदि थाहा छैन भने आज थाहा पाउनुहोस् कि तपाईँहरू चाहिँ प्रत्येकजना चाहिँ कैदीहरू हुनुहुन्छ होइन, र तपाईँहरू चाहिँ अनुग्रहको कैदी चाहिँ हुनुहुन्छ। त्यही भएर होइन यो कुरालाई चाहिँ हामीले याद गरौँ। र अन्त्यमा म एफिसीकै पुस्तकबाट पढ्नेछु 3:9बाट। यहाँ पनि राम्रो पद छ, एफिसी 3:9। हुन्छ, यहाँनिर यस्तो लेखेको छ, र येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुहुने परमेश्वरमा युगा युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा सबै मानिसहरूलाई देख्ने तुल्याउँ भनेको छ होइन। जब चाहिँ यहाँनिर पावल चाहिँ होइन कैदमा छन् अथवा उनी अनुग्रहको कैदी भएका छन् होइन, अनि यहाँनिर चाहिँ उनले चाहिँ अब पछि गएर चाहिँ उनले चाहिँ भन्दछन् कि अब चाहिँ म होइन परमेश्वरको जुन होइन लुकेको रहस्य होइन युगदेखि होइन लुकेको रहस्य चाहिँ अनि त्यो चाहिँ सङ्गति हो होइन, त्यो चाहिँ अब सबै होइन मानिसहरू कहाँ चाहिँ म चाहिँ देख्ने होइन तुल्याउँ भनेर चाहिँ आफूलाई चाहिँ अनुग्रहको कैदीको रूपमा चाहिँ उनले चाहिँ आफूलाई प्रस्तुत गरेको चाहिँ हामी पाउन सक्दछौँ होइन। त्यही भएर होइन हामी प्रत्येक विश्वासीहरू चाहिँ होइन परमेश्वरको अनुग्रहको कैदीहरू हौँ होइन। अनि हामीबाट चाहिँ होइन परमेश्वरको प्रेम अथवा परमेश्वरको सम्पूर्ण स्वभावहरू होइन गलातीको पुस्तक अनुसार पवित्र आत्माको फलहरू चाहिँ निस्किन आवश्यक छ होइन। अनि तपाईँहरू यदि कैदी हुनुहुन्छ भने अवश्य पनि तपाईँहरूबाट त्यो पवित्र आत्माको फलहरू चाहिँ निस्केर चाहिँ अरूहरूलाई पनि त्यो फलले चाहिँ प्रभाव पार्नेछ। आमेन। जय मसीह।
हुन्छ, हामी जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। त्यसै गरी फेरि पनि हामी सुन्नेछौँ हाम्रो आदरणीय पास्टर सन्तोष आङमाङज्यूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, तपाईहरुको स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अनि हामी सङ्गतिमा छौँ अनि साँच्चै नै सङ्गतिमा हुनु चाहिँ अत्यन्तै खुसीको कुरा होइन, आनन्दको कुरा हो होइन। आज हामी परमेश्वरसँग सङ्गति गरिरहेका छौँ होइन। त्यति मात्र होइन, हामी एकअर्का बीच पनि सङ्गति गरिरहेका छौँ होइन। हामी बाइबलले भन्छ हामी विश्वासीहरू चाहिँ येशू ख्रीष्टका शरीरका अङ्गहरू हो होइन। हामी सबैजना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
यो शरीरमा यो अङ्ग अङ्ग बिच चाहिँ अनि सङ्गति भएन भने के हुन्छ है, यो शरीर कहिले पनि पूर्ण हुँदैन होइन। त्यही भएर यो सङ्गति हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। अनि धेरै समय पछाडि होइन आज हामी फेरि पनि यो ठाउँमा आएका छौँ अनि यो चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। आमेन।
आमेन।
हुन्छ, हामी आज चाहिँ एकले अर्कालाई प्रेम गरौँ भन्ने विषयमा केही कुराहरूलाई हेर्नेछौँ। अनि प्रेमको विषयमा हाम्रो पास्टर मदनले अघि तपाईँहरूलाई बताइसक्नुभयो होइन, केही कुराहरू आएको छ अनि हामी त्यसैलाई नै निरन्तरता दिनेछौँ होइन। अनि हामी चाहिँ एउटा अनुग्रहको कैदी, परमेश्वरको प्रेमको कारण होइन, अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हुन्छ, हामी एक दुईवटा पद आज म धेरै जसो पदहरूलाई मात्रै पढिदिनेछु, सो हजुरहरूले ध्यान दिएर सुन्नुभयो भने राम्रो हुन्छ है। हामी पहिला हेर्नेछौँ मत्ती 22 अध्यायको 34 पददेखि हामी पढ्नेछौँ। मत्ती 22 अध्यायको 34 पददेखि यस्तो लेखिएको छ, तर उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने कुरा सुनेर फरिसीहरू भेला भए। तब तिनीहरूमध्ये एकजनाले, जो चाहिँ व्यवस्थाका गुरु थिए, उहाँको परीक्षा गर्दै र यसो भन्दै उहाँलाई प्रश्न गरे, हे गुरु, व्यवस्थामा ठूलो आज्ञा कुन हो? अनि येशूले तिनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले अनि आफ्नो सारा मनले प्रेम गर। यही चाहिँ पहिलो र ठुलो आज्ञा हो। अनि दोस्रो चाहिँ यही जस्तो छ, तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। सारा व्यवस्था र भविष्यवक्ताहरू यिनै दुई आज्ञाहरूमा आधारित छन्। आमेन। र प्रभु येशू ख्रीष्टले अलिकति मात्रै म केही कुरा भन्छु। प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ सम्पूर्ण होइन 40 पदले भन्ने अनुसार सम्पूर्ण व्यवस्था र भविष्यवक्ताहरूको होइन निष्कर्ष अनि यहाँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। अनि त्यसमा चाहिँ पहिलो चाहिँ के छ भन्दाखेरि तिमीले आफ्नो परमेश्वरलाई होइन आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले होइन मनले चाहिँ प्रेम गर। तिमीले पहिलो चाहिँ के गर कि परमेश्वरलाई आफ्नो सम्पूर्ण होइन एक हिसाबले भन्नुपर्दाखेरि कि तिमीले परमेश्वरलाई चाहिँ होइन सबै कुराहरूलाई छोडेर होइन सबै कुराहरूभन्दा पहिलो प्राथमिकतामा राखेर हामी परमेश्वरलाई प्रेम गर भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। र दोस्रो पनि यहाँ उहाँले भन्नुहुन्छ के भन्दाखेरि कि तिमीले आफ्नो छिमेकीलाई के गर, आफूलाई झैँ प्रेम गर होइन। यो अत्यन्तै सुन्दर छ होइन, मलाई मनपर्छ यो पद निकै धेरै होइन। कति याद गर्नुहोस् त, तपाईँले आफ्नो शरीरलाई कहिले घृणा गर्नुभएको छ? तपाईँले आफ्नो शरीरलाई कहिले घृणा गर्नुहुन्छ? कहिले घृणा गर्नुहुन्छ? गर्दैनौँ होइन। हामी आफ्नो शरीरलाई चाहिँ जति सक्दो सफा राख्न चाहन्छौँ होइन, राम्रो राख्न चाहन्छौँ, अझ मिठो मिठो खानेकुराहरू होइन, पौष्टिक खानेकुराहरू खाएर होइन, अनि अझ केही बिरामी भयो भने औषधिहरू खाएर होइन, जति सक्दो हामी हाम्रो शरीरलाई चाहिँ राम्रो स्वास्थ्य बनाउन चाहन्छौँ। अनि किन भन्दाखेरि हामी हाम्रो शरीरलाई प्रेम गर्छौँ। अनि हामी हाम्रो शरीरलाई प्रेम गर्छौँ, त्यही भएर हामी यी कुराहरू गर्छौँ होइन। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ यहाँ कि तिमीले चाहिँ आफ्नो छिमेकीलाई चाहिँ आफूलाई चाहिँ प्रेम गर होइन। तपाईँले आफूलाई कसरी प्रेम गर्नुहुन्छ त्यसरी नै तपाईँले पनि अरूलाई प्रेम गर्न सक्नुपर्छ होइन। त्यही भएर हामीले एकले अर्कालाई प्रेम गर्नु चाहिँ हामी विश्वासी विश्वासी बिच अत्यन्तै महत्त्वपूर्ण छ। एकले अर्कालाई प्रेम गर्नु चाहिँ अत्यन्तै होइन हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कुरा होइन। यसै गरी प्रभु येशू ख्रीष्टले अर्को ठाउँमा पनि भन्नुहुन्छ, यूहन्ना 13 अध्यायको 34 र 35 पदमा, म पनि यसलाई पढिदिनेछु। यूहन्ना 13 अध्यायको 34 र 35 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्छु, तिमीहरूले एक अर्कालाई प्रेम गर, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु उसरी नै तिमीहरूले पनि एक अर्कालाई प्रेम गर। तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरा चेला रहेछौ भनी थाहा पाउनेछन् भनेर यहाँ लेखिएको छ। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि तिमीहरू चाहिँ एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई प्रेम गर होइन। अनि कसरी प्रेम गर्ने भन्दाखेरि जसरी परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको छ होइन, त्यसरी नै हामीले एकले अर्कालाई प्रेम गर्न आवश्यक छ होइन। परमेश्वरले त्यसको लागि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि पहिलो कुरा कि परमेश्वरले हामीलाई चाहिँ कसरी प्रेम गर्नुभएको छ।
परमेश्वरले, तपाईँले आफैले आफूलाई प्रश्न गर्न सक्नुहुन्छ हैन, परमेश्वरले तपाईँलाई कसरी प्रेम गर्नुभएको छ? यो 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 प्रश्न तपाईँले आफैले आफूलाई कहिले सोध्नु भएको छ अहिलेसम्म कि परमेश्वरले मलाई कसरी प्रेम गर्नुभएको छ? हामी बाइबललाई हेर्छौँ भने, हैन, बाइबललाई पढ्छौँ भने, हैन, त्यही प्रश्नसँग हैन लेखिएको छ कि उहाँले चाहिँ तपाईँ र मलाई कति धेरै प्रेम गर्नुहुन्छ। याद गर्नुहोस् त, परमेश्वर जो सारा सृष्टिका मालिक हुनुहुन्छ, हैन, उहाँले सबै कुराहरू बनाउनु भयो, उहाँले मानव जातिलाई पनि बनाउनु भयो। तर मानव जातिले हैन परमेश्वरको विरुद्ध गएर, हैन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर हैन उसले चाहिँ पाप गर्यो अनि उसले आफैले आफैलाई हैन परमेश्वरको शत्रु पनि बनायो हैन। र पनि कि परमेश्वरले चाहिँ मानिसलाई त्यतिकै छोड्नु भयो हैन, उहाँले मानिसहरूलाई चाहिँ प्रेम गर्नुभयो हैन। यूहन्ना 3 अध्यायको 16 पदले यही कुरा बताउँदछ कि उहाँले चाहिँ हरेक मानिसलाई प्रेम गर्नुभयो। हो, मानिसले पाप गर्यो, परमेश्वरको विरुद्धमा गयो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो हैन, परमेश्वरलाई बेवास्ता गर्यो, परमेश्वरको खोजी गरेन, र पनि परमेश्वरले चाहिँ हैन मानिसहरूलाई प्रेम गरिरहनु भयो, हैन, प्रेम गरिरहनु भयो, प्रेम गरिरहनु भयो, त्यतिकै छोड्नु भएन हैन। परमेश्वरले मानिसलाई पापमा मर्नको लागि हैन त्यो नरकमा पठाउनको उहाँले त्यत्तिकै छोड्नु भएन र उहाँले चाहिँ एउटा योजना बनाउनु भयो। त्यो योजना चाहिँ के भन्दाखेरि हैन आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट हैन तपाईँ र मेरो लागि उहाँ चाहिँ त्यो कलवरीको क्रुसमा जानुभयो। र येशू ख्रीष्ट किन क्रुसमा जानुभयो? हैन, येशू ख्रीष्ट चाहिँ क्रुसमा जान किन आवश्यक थियो? एउटै कारण छ कि तपाईँ र मेरो प्रेमको लागि। उहाँ तपाईँ र मलाई मुक्ति दिनको निम्ति उहाँ क्रुसमा जानुभयो होइन, हाम्रो पाप क्षमा गर्न सबै कुरा। तर पहिलो कारण चाहिँ उहाँ चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको कारण उहाँ क्रुसमा जानुभयो होइन। त्यहाँ मानिसहरूले जब येशू ख्रीष्ट क्रुसमा हुनुहुँदाखेरि होइन त्यहाँ चाहिँ के अरे सिपाहीहरूले होइन त्यहाँ मानिसहरूले चाहिँ खिल्ली गरेका छन्, उडाएका छन्, यदि त परमेश्वरको पुत्र होस् भने होइन त्यो क्रुसबाट ओर्लिएर आइज, यदि त परमेश्वरको पुत्र होस् भने त्यो क्रुसबाट ओर्ली आइज। तर प्रभु येशू ख्रीष्ट होइन त्यहाँ क्रुसबाट ओर्लिएर आउनुहुन्न। के उहाँले क्रुसबाट ओर्लिएर आउन सक्नुहुन्न थियो होला? होइन, मरेको लाजरसलाई हे लाजरस होइन त बाहिर निस्कि आइज भन्दा लाजरस चाहिँ उफ्रिँदै उफ्रिँदै बाहिर आउँछ होइन। याइरसको छोरी जो मरेको थियो होइन, प्रभु येशू ख्रीष्टले उसलाई फेरि बिउजाउनुहुन्छ। होइन, त्यही भएर थुप्रै घटनाहरू हामी प्रभु येशू ख्रीष्टको विषयमा बताउन सक्छौँ जुन चाहिँ उहाँले बाहेक अरू कसैले पनि गर्न सक्दैन। अझ के त्यो परमेश्वर त्यो क्रुसबाट तल ओर्लेर आउन सक्नुहुन्न थियो? उहाँले सक्नुहुन्थ्यो यदि चाहनुभएको भए। तर उहाँ किन आउनुभयो भन्दाखेरि त्यो तपाईँ र म प्रतिको उहाँको प्रेमको कारण। यदि उहाँले होइन हामीलाई प्रेम नगर्नु भएको भए याद गर्नुहोस् त उहाँ त्यो क्रुसमा जानुहुने थियो। तर उहाँले हामीलाई त्यहीबाट हामी यसैबाट थाहा पाउँछौँ कि बाइबलले भन्छ हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई जहिले पनि होइन प्रेम गरिराख्नुहुन्छ। उहाँले तपाईँ र मलाई कहिले पनि घृणा गर्नुहुन्न, उहाँले तपाईँ र मलाई कहिले पनि नराम्रो भन्नुहुन्न, उहाँले तपाईँ र मलाई कहिले पनि हेला गर्नुहुन्न कि उहाँले चाहिँ तपाईँ र मलाई सधैँभरि प्रेम गरिराख्नुहुन्छ। अनि त्यो प्रेम चाहिँ अगाप्य प्रेम हो होइन। बाइबलले हामीलाई बारम्बार बताउँदछ यो अगाप्य प्रेम चाहिँ कस्तो प्रेम हो होइन। यो प्रेम चाहिँ बिना शर्तको होइन, यसमा कुनै शर्त छैन होइन। हामीले प्रेम गरे तापनि हामीले प्रेम नगरे तापनि होइन, यसमा कुनै स्वार्थ नै छैन होइन, यसमा कुनै सम्बन्धहरू गाँसिँदैनन् होइन। यो चाहिँ एउटा अनन्तको प्रेम हो होइन, यो चाहिँ बलिदानात्मक प्रेम हो, आफैले आफूलाई दिइहाल्ने प्रेम हो होइन। हामी जस्तो सुकै भए तापनि उहाँले चाहिँ तपाईँ र मलाई जहिले पनि प्रेम गरिराख्नुहुन्छ। अनि हाम्रो बाइबलको परमेश्वर चाहिँ यो परमेश्वर हुनुहुन्छ प्रिय मित्रहरू। तपाईँले कहिले होइन महसुस गर्नुभएको छ कि मेरो परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, मेरो पिता चाहिँ प्रेमिलो पिता हुनुहुन्छ? तपाईँले महसुस गर्नुभएको छैन भने गर्नुहोस् होइन, तपाईँ महसुस गर्नुहोस् कि हाम्रो परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि हपार्नुहुन्न। थाहा छ हामी हाम्रो छोराछोरीहरूले सानो बच्चाहरूले यसो केही काम बिगारे फटाइ गऱ्यो भने हामी हपार्छौँ होइन, है किन यस्तो गरिस्, पिट्छौँ कुट्छौँ। र परमेश्वरले हामीलाई त्यस्तो गर्नुहुन्न प्रिय मित्र। त्यही भएर उहाँले हामीलाई प्रेमको कैदी बनाउनु भएको छ। अनि जब हामी यो वास्तवमा यो प्रेमलाई बुझ्छौँ भने अनि हामी उहाँको महिमा गर्छौँ, उहाँको सेवा गर्छौँ। अनि त्यही भएर होइन बाइबलले के भन्छ भन्दाखेरि यहाँ यूहन्ना 13 अध्यायको 34-35 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ कि जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकले अर्कालाई प्रेम गर। अनि मानिसहरूले थाहा पाउने, तिमीहरू एकले अर्कालाई प्रेम गर्यौ भने मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू चाहिँ मेरा चेला हो। हामी विश्वासीको चिन्ह के रहेछ? प्रेम। जब हामी एक अर्का बीच प्रेम गर्छौँ भने ती मानिसहरूले थाहा पाउनेछन्, ओहो यिनीहरू त क्रिस्चियन हुन्, होइन, यिनीहरू त येशू ख्रीष्टको पछि लाग्नेहरू हुन्, अनि येशू ख्रीष्टलाई पछ्याउनेहरू हुन्। अनि येशू ख्रीष्टले कहिले पनि घृणा गर्नु भएन। उहाँले 3.5 वर्षको सेवकाई आफ्ना चेलाहरूसँग गर्नुभयो यो संसारमा। तपाईँले बाइबलमा हेर्न सक्नुहुन्छ येशू ख्रीष्ट कहिले पनि रिसाउनु भएको, उहाँले ठुलो स्वर गर्नुभएको होइन। हाम्रो त ठुलो स्वर निस्किहाल्छ होइन, श्रीमान श्रीमती बिच केही मिलेन भने ठुलो स्वर निस्किहाल्छ होइन, ठुलो स्वर निस्किहाल्छ। येशू ख्रीष्टले कहिले पनि ठुलो स्वर गर्नुभयो होइन। पास्टर राजनले पत्रुसको विषयमा जहिले पनि बताउनुहुन्छ नि, पत्रुसको भाइले गल्ती गरे गरे गर्छ, गल्ती गरे गरे गर्छ, अनि पत्रुस चाहिँ येशू ख्रीष्ट कहाँ आउनुहुन्छ, अनि आए पछाडि हे प्रभु होइन, मेरो भाइले जहिले पनि गल्ती गरिरहेको छ, के गरौँ म, होइन, 7पल्ट क्षमा गरौँ? अनि पास्टर राजनले भन्नुहुन्छ नि, येशू ख्रीष्टले चाहिँ पत्रुसलाई पनि त्यो बेला कसरी जवाब दिनुभएको थियो, हे पत्रुस 7पल्ट होइन 7 गुणा 70। हाम्रो त अलिकति के भने ठुलो स्वर निस्किहाल्छ। प्रभु येशू ख्रीष्ट एकदमै कोमल हुनुहुन्छ, उहाँ दयाले भरिपूर्ण हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँको बोली वचन जहिले पनि। त्यही भएर होइन मैले भन्न खोजेको उहाँले तपाईँ र मलाई कसरी प्रेम गर्नुभयो होइन, हामीले त्यसरी नै एकअर्कालाई प्रेम गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ होइन। पास्टर गणेशले एकचोटि काठमाडौँमा प्रचार गर्दा भन्नुभएको थियो, हामी विश्वासीहरू एकले अर्कालाई प्रेम गर्न सक्छौँ, एकले अर्कालाई परमेश्वरले गर्नुभयो जसरी नै हामी एकअर्कालाई प्रेम गर्न सक्छौँ। किन भन्दाखेरि पहिलो चाहिँ छ कि हामीले नयाँ जन्म पाएको कारण, हामीले नयाँ जन्म पाएको कारणले गर्दाखेरि अब हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ परमेश्वरले गर्नुभए जसो। कारण किन भन्दाखेरि जब हामी नयाँ जन्म पाउँछौँ होइन, हामीसँग चाहिँ बाइबलले भन्छ पवित्र आत्मा चाहिँ हामीसँग आएर बास गर्नुहुन्छ होइन। हरेक विश्वासीसँग आज पवित्र आत्मा आएर बास गर्नुभएको छ होइन, बाइबलले त्यही भन्छ होइन। अनि त्यस पछाडि गलाती 5 अध्यायको 22 र 23 पदमा के भनेको छ भन्दाखेरि अनि आत्माको फल चाहिँ प्रेम हो, पवित्र आत्माको फल चाहिँ प्रेम हो। त्यति मात्र होइन, रोमी 5 अध्यायको 8 पदमा हामी गएर हेर्छौँ भने के भनेको छ भन्दाखेरि कि अब पवित्र आत्माले चाहिँ हाम्रो हृदयहरूमा चाहिँ प्रेम खन्याउनु भएको छ भनेर लेखेको। त्यस कारणले गर्दाखेरि होइन हामीसँग त्यो बिउ छ, हामीसँग त्यो स्वभाव छ होइन, नयाँ जन्मको कारण होइन, अब हामीसँग त्यो सोच छ। त्यही भएर हामी विश्वासीहरू होइन परमेश्वरले जसरी होइन तपाईँ र मलाई प्रेम गर्नुभयो होइन, त्यसरी नै हामी एकले अर्कालाई प्रेम गर्न सम्भव छ, हामी सक्छौँ होइन, हामी सक्छौँ। अनि त्यही भएर हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। अनि दोस्रो कारण उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि दोस्रो कारण चाहिँ यदि येशू ख्रीष्टसँग होइन तपाईँ र मेरो होइन घनिष्ठ सङ्गति छ भने होइन हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ। याद गर्नुहोस् त, हामीले नयाँ जन्म पाएर पनि हामीले एकले अर्कालाई प्रेम नगर्न सक्छौँ होइन, त्यो प्रेमको स्वभाव हामीमा नआउन सक्छ। तर यदि तपाईँ र मेरो सम्बन्ध होइन येशू ख्रीष्टसँग चाहिँ घनिष्ठ रूपमा छ भने, घनिष्ठ सङ्गति येशू ख्रीष्टसँग तपाईँ र मेरो छ भने होइन, यूहन्ना 15 अध्यायले भने जस्तै यदि हामी दाखको बोटमा गाँसिरहन्छौँ भने, यदि हामी दाखको बोटमा अडिरहन्छौँ भने अनि हामीले चाहिँ त्यो प्रेमको फल हाम्रो जीवनबाट उत्पादन गर्न सक्छौँ। यो पनि पवित्र आत्माले नै गर्नुहुन्छ। त्यही भएर हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ। यो होइन बाइबलले हामीलाई स्पष्टसँग बताएको छ होइन। अनि यो एकले अर्कालाई प्रेम गर्ने भन्ने विषयमा बाइबलमा थुप्रै ठाउँमा होइन लेखिएको छ। होइन तपाईँले विशेष गरेर पहिलो यूहन्नाको पुस्तक हेर्नुहुन्छ भने त्यहाँ बारम्बार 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 एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई प्रेम गर भन्ने शब्द हामी देख्न सक्छौँ। जस्तै हामी एक दुईटा पदहरूलाई हामी हेर्नेछौँ पहिलो यूहन्नाको पुस्तकबाट। पहिलो यूहन्ना 3:11 पदलाई म पढिदिनेछु। यस्तो लेखेको छ, किनकि तिमीहरूले सुरुदेखि सुनेको समाचार यही हो, हामीले एक अर्कालाई प्रेम गर्नुपर्दछ। हेर्नुहोस् त, यूहन्नाले भन्छन् हामीले पहिलो सुरुदेखि सुनेको समाचार यही हो कि हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। त्यस पछाडि 14 पद, हामी जान्दछौँ हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ, किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्ना भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। यहाँ 14 पद याद गर्नुहोस् त, झन् के भन्छ भन्दाखेरि हामी भाइहरूलाई प्रेम गर्छौँ, हामी मृत्युदेखि जीवनमा सरिसकेका छौँ, त्यसको कारण हामी भाइहरूलाई प्रेम गर्छौँ। यदि हामी भाइलाई प्रेम गर्दैनौँ भने हामी मृत्युमा रहिरहन्छ भनेर त्यहाँ लेखिएको छ। त्यो 16 पद, उहाँले हाम्रा निम्ति आफ्नो प्राण अर्पण गर्नुभएको छ, यसैबाट हामी परमेश्वरको प्रेम थाहा पाउँछौँ र हामीले भाइहरूका निम्ति आफ्ना प्राणहरू अर्पण गर्नुपर्दछ। यहाँ पनि प्रेम गर्ने विषयमा बताएको छ, होइन? त्यसमा 18 पदमा हेर्नुहोस् त, मेरा साना नानीहरू वचनले मात्र होइन, जिब्रोले मात्र पनि होइन, र कामले र सत्यताले हामी प्रेम गर्छौँ। यहाँ पनि होइन एकअर्कालाई प्रेम गर्ने विषयमा बताएका हामी देख्न सक्छौँ। त्यसपछि 23 पद, अनि उहाँको आज्ञा यही हो, उहाँका पुत्र येशू ख्रीष्टको नाममा हामीले विश्वास गर्नुपर्दछ र उहाँले हामीलाई आज्ञा दिनुभए अनुसार एक अर्कालाई प्रेम गर्नुपर्छ। अनि यहाँ पनि एक अर्कालाई प्रेम गर्ने विषय होइन। थुप्रै अझै तपाईँले 4 अध्यायमा हेर्नुहुन्छ झन् 4 अध्यायको थुप्रै ठाउँमा, जस्तै 7 र 8 पदमा हेर्नुहोस् त, प्रियहरू हामी एकअर्कालाई प्रेम गरौँ किनकि प्रेम परमेश्वरबाटको हो अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। जसले प्रेम गर्दैन त्यसले परमेश्वरलाई चिन्दैन, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ त झन् अझ अद्भुत कुरा बताएको छ, होइन? अनि त्यसरी म धेरै पद त पढ्दिनँ, तपाईँले 11 12 पद पढ्न सक्नुहुन्छ, 16 पद पढ्न सक्नुहुन्छ, अनि 19 देखि 21 पद नि पढ्न सक्नुहुन्छ, अनि त्यस पछाडि अरू थुप्रै पदहरू पनि तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ कि एकले अर्कालाई प्रेम गर्ने विषयमा लेखिएको छ। र पहिलो यूहन्नाको पुस्तक म तपाईँलाई घरमा गएर पढ्नको निम्ति होइन उत्साहित गर्दछु। यहाँ चाहिँ प्रेमको विषयमा गहन गहन कुराहरू लेखिएको छ, परमेश्वरको प्रेमको विषयमा, एकअर्कालाई गर्ने प्रेमको विषयमा। अनि यो चाहिँ हामी सबैको लागि होइन अत्यन्तै महत्त्वपूर्ण छ। त्यसकारण हामीले चाहिँ एकले अर्कालाई प्रेम गऱ्यौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यदि म एकले अर्कालाई प्रेम गर्न सक्दिनँ भने, होइन सङ्घर्ष गरिरहेको छु भने म आजै प्रार्थना गर्छु, म आजै छिनोफानो गर्छु कि मैले किन एकअर्कालाई प्रेम गर्न सकिरहेको छैन, किनकि एकअर्कालाई प्रेम गर्नु चाहिँ परमेश्वर होइन बाटोको हो भनेर हामी।